नमस्कार, कार्यक्रम स्पटलाइटमा स्वागत छ। म प्रमिला खतिवडा। दर्शकवृन्द, राजसंस्था पुनर्स्थापनाको माग गर्दै यतिखेर राजावादीहरूले गणतन्त्र व्यवस्थाको विरोध गर्दै आन्दोलन गरिरहेका छन्, प्रदर्शन गरिरहेका छन्। खास गरी यो आन्दोलन, यो शक्ति प्रदर्शन के का लागि र राजा नै स्थिति आउने भएको हो त, र यो राजा आउने कसरी सम्भव रहेको छ, यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य युवा नेता हिक्मत जङ कार्की। सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
राजसंस्था फर्काउनको लागि भनेर, व्यवस्था परिवर्तन गर्नको लागि भनेर गणतन्त्र विरुद्ध यहाँहरूले शक्ति प्रदर्शन गर्दै हुनुहुन्छ, आन्दोलन गर्दै हुनुहुन्छ। अब शुक्रबारको आन्दोलनमा पनि यहाँहरूले अलिकति अराजकता, उग्र रूप लिनुभयो भनौँ न। अब प्रहरीले गोली चलाउनेसम्म स्थिति आइपुग्यो। तपाईँहरूको यो आन्दोलन अलि अराजक भएन? यो के को लागि आन्दोलन गर्दै हुनुहुन्छ यहाँहरू?
पहिलो कुरा त आजको आन्दोलन पूर्ण रूपमा शान्तिप्रिय ढङ्गबाट यसलाई चाहिँ अगाडि बढाउनु पर्छ भनेर त्यसै क्रममा अत्यन्तै राम्रो परिस्थिति निर्माण भएको थियो। हाम्रा साथीहरू जति पनि आन्दोलनमा उपस्थित हुनुहुन्थ्यो सबैजना सडकमा र तपाईँको तिनकुनेको चौरमा अत्यन्तै सौहार्दपूर्वक वातावरणमा आफ्ना विचारहरू राख्ने, तपाईँको नाराहरू लगाउने, प्रदर्शन गर्ने एकदमै सौहार्दपूर्वक वातावरणमा भइरहेको थियो। तर त्यसमा चाहिँ घटनाले फरक मोड लियो। आज एउटा प्लान रहेछ। यो सरकारको के प्लान थियो भन्दाखेरि जुन आज मोर्चा, समाजवादी मोर्चाको कार्यक्रम थियो, समाजवादी मोर्चाको कार्यक्रममा व्यापक उपस्थिति भए जस्तो देखाउने र राजावादी आन्दोलनकारीहरूलाई निर्मम ढङ्गबाट दमन गरेर मानिसलाई भगाउने भनेको मतलब हाम्रा साथीहरू चाहिँ सडकमा रहिरहँदाखेरि, चौरमा हुँदाखेरि म त्यहीँ साक्षी छु। असुर ग्यास यस्तो किसिमबाट प्रहार भयो कि एउटा होइन दसौँ बिसौँ एकैपटक ठाउँ ठाउँबाट प्रहार भयो। त्यसले त्यो असुर ग्यासको पिरोले मान्छे त्यहाँ बस्न सक्ने स्थिति भएन। भनेको यो प्लान ढङ्गबाट मान्छेलाई त्यहाँबाट भगाउने, भ्याकेन्ट गर्ने, त्यो ठाउँलाई भ्याकेन्ट गराएर मान्छेलाई चाहिँ त्यहाँबाट चाहिँ क्लियर गरेर चाहिँ यो आन्दोलन, राजावादीको आन्दोलनमा केही पनि थिएन भन्ने जस्तो देखाउनको लागि तयारी चाहिँ सरकारको रहेछ र उनीहरूले केही त्यही किसिमको चाहिँ प्लान चाहिँ देखाए।
निजी घरमा आगो लगाइएको छ, पसल तोडफोड गरिएको छ, घरको सिसाहरू फुटाइएका छन् नि, यो राजावादीहरूले गरेको होइन, प्रदर्शनकारीहरूले गरेको होइन भन्न खोज्नु भएको हो?
तिन चारवटा घरलाई प्रहरीले चाहिँ असुर ग्यास हान्नको लागि प्रयोग गरेको रहेछ। आन्दोलनकारीहरू पनि त्यही घरमा पसे, प्रहरीले माथिबाट तपाईँको असुर ग्यास हाने। त्यो घरमा सेल्टरको लागि आन्दोलनकारीहरू पसे, किनकि तितर-बितर भयो माहौल, त तितर-बितर भयो। माथिबाट चाहिँ असुर ग्यास हानेपछि प्रतिरक्षामा आन्दोलनकारीले पनि भिडे। त्यस क्रममा चाहिँ त्यो असुर ग्यास चाहिँ प्रहरीकै गल्ती र कमजोरीको कारणले गर्दा घरमा चाहिँ सल्क्यो र आगो लागेको। म त्यो घरमै छु, म विटनेस हो र आम नागरिक बिचमा पनि यो कुरा प्रश्न गर्न चाहन्छु कि आन्दोलनकारीले किन घर जलाउँछ? आन्दोलनकारी जो सेल्टरको लिएर चाहिँ त्यो घरमा बसेका केही मान्छेहरू छन्, तिनीहरूले त्यो घर डढाएर आफै मर्ने। गणतन्त्रवादीहरूले आज के प्रयोग गरे भन्दाखेरि राजावादीको शक्तिलाई चाहिँ यो शक्ति छैन भन्ने हिसाबले चाहिँ उनीहरूले निर्मम ढङ्गबाट चाहिँ तपाईँको चाहिँ निमिट्यान्न पार्नको निमित्त यो प्रयास गरे।
तर अब
तर जनताहरूले सार्वजनिक रूपमा चाहिँ सबै कुरा देखेका छन्, बुझेका छन्। अब यो आज पहिलो रिहर्सल, आन्दोलनको पहिलो रिहर्सल हो। 25 गते महाराज सरकारको चाहिँ सवारीको त्यो सम्मान हो, त्यो आन्दोलन होइन, यो आन्दोलनको डे फर्स्ट हो। यो वर्तमान सरकारलाई, अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीज्यूलाई हाँसेर मजाकमा यो आन्दोलन लिनुभयो भने तपाईँहरू भाग्न पर्ने दिन आउँछ। किन भन्दाखेरि जनता अहिले पनि यहाँ इन्टरभ्यूमा बोलिराख्दाखेरि अहिले पनि त्यहाँ चाहिँ जनताहरूमा चाहिँ एक किसिमको भिडन्त भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
तपाईँहरू राजा ल्याउने राजा ल्याउने भनेर भन्नुहुन्छ होइन? सुन्नुहोस् न, तपाईँहरू आफै पनि राजा ल्याउने राजा ल्याउने भनिराख्नु भएको छ अनि अब यस्ता गतिविधि भइरहेका छन्, गोली हान्ने स्थितिमा सरकार पुगिसकेको अवस्थामा तपाईँहरूले जनताको मन कसरी जित्नुहुन्छ, कसरी विश्वास गर्ने?
हामीले नवीन समझदारीमा जाउँ भनेर धेरै पटक धेरै पटक 40 बुँदे माग हामीले केही समय अगाडि पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले 40 बुँदे माग सरकार समक्ष पेश गर्नुभएको छ, राप्रपाले पेश गरेको छ। हामीले के भनेका छौँ भन्दाखेरि नवीन समझदारीमा जाउँ, राजालाई सेरिमोनियल हिसाबले चाहिँ राजा संवैधानिक राज संस्थाको पुनर्स्थापना गरौँ, हिन्दू अधिराज्य कायम गरौँ, यही संविधानलाई पुनर्लेखन गरौँ र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गरौँ, जहाँ जनताको छोरा चुनिएर चाहिँ 5 वर्षसम्म चाहिँ उसले प्रधानमन्त्री चाहिँ चलाउन पाओस्। यस किसिमको मोडालिटीमा चाहिँ हामीहरू जाउँ, जसले जनता पनि खुसी हुन्छन्, एक किसिमको चाहिँ देशले समृद्धिको बाटो पनि लिन्छ भनेर एउटा नवीन समझदारीको निमित्त हामीले पटक पटक पहल गरेको। तर तपाईँले प्रधानमन्त्रीले बोलेको कुरा सुन्नुभयो होला, उहाँले झन् घिउ थप्ने काम, आगोमा घिउ थप्ने काम गर्नुभएको छ। उहाँले कहिले के भनिदिनुहुन्छ भने 2-4 हजार मान्छे आएर के हुन्छ भनिदिनुहुन्छ, कहिले के भन्नुहुन्छ। एउटा देशको प्रधानमन्त्री कुनै पार्टीको अध्यक्ष मात्र होइन नि उहाँ। देशको प्रधानमन्त्रीले कुनै पनि शक्तिले चाहिँ राज्य विरुद्ध, सरकार विरुद्ध चाहिँ उसले आफ्नो चाहिँ प्रोटेस्ट गर्छ भने र त्यो प्रोटेस्टलाई चाहिँ शान्तिपूर्ण ढङ्गबाट चाहिँ एउटा चाहिँ एक किसिमको चाहिँ एउटा वातावरण निर्माण गरेर चाहिँ त्यसलाई सफलतापूर्वक एउटा नवीन समझदारी गरेर चाहिँ राजावादीको शक्तिलाई राजसंस्थाको पुनर्स्थापना गरिकन यसलाई एक किसिमको चाहिँ हल गर्नुपर्नेमा झन् सरकार दमन गर्ने हिसाबले लागेको छ।
यसलाई सरसर्ती हेर्दाखेरि तपाईँहरूले त बदला लिनको लागि जानी जानी न्यु खोज्न गएको जस्तो देखियो नि त यो आन्दोलन त, जस्तो राजाको नाममा चाहिँ अस्थिरता निम्त्याउन खोजेको देखिएन त यसले।
हामीले भन्यौँ नि, हामीले मिति तोकेर हामीले कुनै घटना गरेको होइन नि। आज मिति तोकेर सभा गर्ने, प्रदर्शन गर्ने भनेर सार्वजनिक गरेका छौँ होइन। संयुक्त जन आन्दोलन समितिले चाहिँ सार्वजनिक गरेको छ, पत्रकार सम्मेलन गरेको छ, जनतालाई आह्वान गरेको छ र जनता स्वतःस्फूर्त ढङ्गबाट त्यहाँ आएका छन्। त्यस किसिमले गर्दा जनताको स्वतःस्फूर्त उपस्थितिलाई राज्यले दमन गर्ने हिसाबले जुन तरिकाले लाग्यो, तपाईँको राज्य यति निर्मम हुन्छ भन्ने हिसाबले चाहिँ हामीले सोचेका थिएनौँ। नागरिकलाई यसरी चाहिँ गोली हानेर मार्नेसम्म हिसाबले चाहिँ राज्य लाग्दो रहेछ भन्ने हिसाबले जुन आज देखियो नि, त्यसले अब देशमा झन अस्थिरता निम्तिन्छ। राजसंस्थाको पुनर्स्थापना नहुन्जेलसम्म यो अभियान निरन्तर अगाडि बढ्छ।
आन्दोलनको अर्थ भनेको चाहिँ यहाँहरूले राज संस्था फर्काउने नै भनेर लागि पर्नु भएको छ।
हाम्रो मूल एजेन्डा
जसरी यो सम्भव चाहिँ कसरी छ? जनताले अब कसरी पत्याउने? जनताले त 62-63 को आन्दोलनमा त आन्दोलन गरेर राजा फालेका होइनन् र।
जनता जनार्दन हुन्। जनताले चाहे भने हरेक कुरा परिवर्तन सम्भव छ। जनताले तपाईँले भने जस्तै 62-63 को आन्दोलन पश्चात जनताले राज संस्थालाई चाहिँ हटाए, जनताले नै राज संस्थाको पुनर्स्थापना गर्ने हो। आज त्यही जनता हुन्, आज देखिएका सडकका जनता पनि उनै हुन्। उनीहरूले के बुझे भन्दाखेरि यो 17-18 वर्षमा ती आन्दोलन गर्ने तत्कालीन सात दल जसले यसको नेतृत्व गरेका थिए, उनीहरूको जीवनशैली कहाँ भयो आज? आज प्रचण्ड कसरी हिँड्नुहुन्छ, माधव कुमार नेपाल कसरी हिँड्नुहुन्छ, तपाईँको चाहिँ केपी ओली कसरी हिँड्नुहुन्छ, त्यो बेलाका आन्दोलनकारीहरूको आजको हाउभाउ हेर्दाखेरि र तपाईँको चाहिँ जनताको यथास्थितिमा जनता आज के छन्? जनता गरिबीको रेखामुनि छन्, युवाहरू नेपालमा बस्नै नसक्ने अवस्था छ, दिनौँ दिन तपाईँको चाहिँ पीडामाथि पीडा थपिएको छ, तपाईँको भ्रष्टाचार यतिसम्म लिप्त छ कि तपाईँको अहिले मात्रै यही 2-4 दिन अगाडिको घटना हेरौँ त, राम्रो काम गरेका कुलमान घिसिङलाई चाहिँ पुरस्कृत गर्नको साटोमा उनीहरूले चाहिँ हटाएका छन्। अब गभर्नर नियुक्ति गर्न पर्ने छ, त्यसलाई सामान्य ढङ्गबाट प्रतिस्पर्धाबाट चाहिँ एउटा राम्रो एउटा चाहिँ हाइली एकाडेमिक मान्छेलाई गभर्नर बनाएर यो अहिले बिग्रिँदो अर्थतन्त्रलाई सुव्यवस्थित गरौँ, ट्र्याकमा ल्याउँ भनेर चाहिँ हिँड्नुपर्नेको साटोमा गभर्नरको खरिद बिक्री भइरहेछ। तपाईँको व्यापारीहरू अहिले गभर्नर बनाउनको निमित्त विभिन्न तपाईँको चाहिँ मान्छेहरूको पछाडि लागेका छन्। के को लागि भन्दा भ्रष्टाचार गर्नको निमित्त, लुटतन्त्रलाई बढावा दिनको निमित्त, यो गणतन्त्रले यस्तै किसिमको गतिविधि गरेको कारणले गर्दा त्यही जनताहरू जसले चाहिँ 62-63 को आन्दोलनमा चाहिँ सक्रिय भए उनै आज चाहिँ यो व्यवस्था पल्टाउनु पर्छ भन्ने हिसाबले लागेको चाहिँ तपाईँ हामीले क्लियरली देखेका छौँ र आजको उपस्थिति र आजको आन्दोलन पनि यही हिसाबले चाहिँ हामीले लिनुपर्छ।
अब पूर्व राजाले पनि त राप्रपालाई पत्याएको स्थिति छैन भनौँ न, आफै पनि अब पूर्व राजाले पनि अब हिजो पञ्चायत प्रमुख भएको मान्छे नवराज सुवेदीलाई ल्याएपछि त राप्रपामा नै एकमत भएको देखिएको छैन, कसरी विश्वास गर्ने अब?
पहिलो कुरा म तपाईँहरूको टेलिभिजन मार्फत के सार्वजनिक गर्न चाहन्छु भन्दाखेरि हामी बिचमा कुनै मतभेद छैन। र दोस्रो कुरा, तपाईँले राजाले बनाइदिनु भयो, फलानु मान्छे संयोजक हुनुभयो, राजाले कुनै व्यक्तिलाई चाहिँ तोकिकन संयोजक बनाएको अवस्था होइन। यो राजावादीहरूको एउटा अभियानले, राजावादीहरूको समूहले चाहिँ नवराज सुवेदी एउटा चाहिँ अग्रज व्यक्तित्व उहाँको नेतृत्वमा जानुपर्दछ भन्ने हिसाबले चाहिँ एक किसिमको तयारी भयो। यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीले निर्णय नै गरिकन यो के अरे जनआन्दोलन परिचालन समितिसँग सहकार्य गरिकन अगाडि बढ्ने भनेर पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन बैठककै निर्णयसहित सार्वजनिक गरिसकेको अवस्था छ र आज व्हिप जारी छ। आजको आन्दोलनमा पार्टीका सबै कार्यकर्ताहरू सहभागी हुने, सक्रिय ढङ्गबाट लाग्ने, सांसदहरू सबै लाग्ने, सबैलाई एक किसिमको व्हिप जारी छ। त्यस कारणले गर्दा यो भ्रम हो कि यहाँ चाहिँ तपाईँको अहिले बाहिर चाहिँ मिडियाहरूले यो छ त्यो छ, राप्रपा र राजावादी यो अभियानसँग चाहिँ मुठभेड छ अथवा मनमुटाव छ, यो केही पनि छैन।
अब अहिलेको यो आन्दोलन हेर्दा मात्रै पनि
हामी प्रष्ट छौँ, धेरै क्रिस्टल क्लियर। हामी राज संस्थाको पुनर्स्थापना गर्ने कुनै पनि अभियान, कुनै पनि मोर्चा, कुनै पनि संस्था, कुनै पनि पार्टीसँग राप्रपाले सक्रिय ढङ्गबाट सहभागिता गर्छ, सक्रिय ढङ्गबाट मिलेर अगाडि बढ्छ।
यहाँहरूले सेरेमोनियल किङको खोजिराख्नु भएको छ, प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्री भनेर भनिराख्नु भएको छ। को हुन्छ त राजा? अहिले आम मानिसमा जिज्ञासा देखिएको छ कि कसलाई बनाउँछन्, को हुन्छ? सेरेमोनियल किङकै कुरा गर्दाखेरि यहाँहरूले के सोच्नु भएको छ त्यो विषयमा?
राजा शाह वंशबाट नै आउने हो होइन। र अहिले क्लियरली तपाईँलाई म भनौँ, महाराजधिराज सरकार ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै अब यो मुलुकको राजाको रूपमा गद्दी आरोहण गर्ने हो। त्यसमा क्लियरिटी होस्, जनता माझमा पनि प्रष्ट होस्। राजा संविधान सहित राज संस्था बस्ने हो, सेरिमोनियल किङडम राजासहितको प्रजातन्त्र कायम गर्ने हो। अथवा कतिले मान्छेले भन्छन् सक्रिय राजा हुने, पहिला जस्तो निरङ्कुश हुने, त्यो होइन। हामी राजालाई तपाईँको संविधान सहित राख्न चाहन्छौँ है। राजा चाहिँ संविधानभित्रै रहने, राजाको अधिकार संविधानले नै तपाईँको चाहिँ निर्धारण गर्ने हो। जनताको छोरो चाहिँ तपाईँको चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीबाट चाहिँ चुनिने हो र उसले 5 वर्षसम्म काम गर्ने खालको वातावरण बनाउनु पर्छ। किनकि अहिले 3 महिना 6 महिनाको सरकारले मुलुकलाई निकास दिन सकेन, विकासलाई दिगो विकास गर्न सकेन, समृद्धिको जुन सपना यिनले बुनेका छन्, सरकार कहिले ढल्छ भन्ने डरले तपाईँको चाहिँ अहिलेका वर्तमान प्रधानमन्त्रीहरू आफै डराइरहेका छन्। त्यस कारणले गर्दा हामीले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री कन्सेप्टमा चाहिँ जानुपर्छ। त्यसले सबै कुरा गर्दा अझ हामी त के पनि भनिरहेको छौँ भने तपाईँको निर्वाचन साह्रै खर्चिलो छ, वडाकै निर्वाचनमा करोड खर्च हुन थाल्यो हेर्नुहोस्। त्यस कारणले गर्दा यो एउटा तपाईँको पूर्ण समानुपातिक प्रणाली कायम गरौँ। तपाईँको सांसदहरू ल मेकरको रूपमा काम गर्ने, कानुन निर्माण मात्रै गर्ने काम गर्ने र विज्ञहरूलाई चाहिँ मन्त्री बनाउने काम गरौँ। यसले के गर्छ भन्दाखेरि तपाईँको सांसदहरूमा प्रतिस्पर्धा भएन नि त। तपाईँको अहिले के भयो, पूर्ण समानुपातिक प्रणालीमा गइयो भने खर्च पनि घट्यो नि त। अहिले तपाईँको एउटा सांसद हुनलाई करोडौँ करोडौँ पैसा खर्च गर्नु पर्नेछ। राम्रा मान्छेले त चुनावै नजित्ने भए, कि पैसा जोसँग छ त्यसले चुनाव जित्ने स्थिति छ। त्यस कारणले गर्दा यो प्रक्रिया, यो जुन सिस्टममै त्रुटि छ, यसलाई चाहिँ कन्स्टिट्युसन अमेन्डमेन्ट गरेर यसलाई पुनर्लेखन गरेर जानुपर्छ। दलहरूबाटै यही काङ्ग्रेस, यही एमाले, यही माओवादी सबै अट्ने, राजासहित सबै अट्ने व्यवस्था हामीले निर्माण गर्ने हो, नवीन समझदारी मार्फत गर्ने हो। यहाँ कोही निरङ्कुश भएर तपाईँको विश्वमा निरङ्कुश राज संस्था र कहिले पनि निरङ्कुश म सकाएँ, निरङ्कुश राज संस्था सफल भएको छैन।
तर मैले फेरि यसलाई अलिकति म आफै पनि जानकारी लिन चाहेँ होइन।
अहिलेको शताब्दीमा तपाईँले बेलायत हेर्नुहोस्, वेस्टमिन्स्टर सिस्टम छ, त्यहाँ राजा हुनुहुन्छ, राजाको एउटा वंशको आधारमा राजपरिवारको सदस्यहरू चाहिँ फेरिँदै हुनुहुन्छ होइन, तर त्यो देशमा शान्ति छ। तपाईँको क्यानाडामा राजा हुनुहुन्छ, अस्ट्रेलियामा हेड अफ the स्टेटको रूपमा चाहिँ राजा हुनुहुन्छ होइन, तपाईँको विभिन्न स्पेनमा राजा हुनुहुन्छ, डेनमार्कमा राजा हुनुहुन्छ, बेल्जियममा राजा हुनुहुन्छ। राजा भएको देश सुखी खुसी, नेदरल्यान्डमा राजा हुनुहुन्छ, संसारको सबभन्दा सुखी देश राजा भएको देश।
मैले अलिकति त्यो त अभियसली त्यो त तपाईँहरूको भनाइ छँदैछ होइन, त्यसलाई मैले अन्यथा मानिनँ। तर मैले भन्न खोजेको जस्तो राजाले जसलाई संयोजक बनाइराख्नु भएको छ, नजिकको बनाइराख्नु भएको छ, चुनिराख्नु भएको छ नि, अलिकति जनताले के बुझ्ने, अब कस्तो खालको राजा आउँछन् भनेर बुझ्ने भन्ने किसिमको कौतूहलता, जिज्ञासा हुन्छ कि?
मलेसियामा पनि ठुलो क्रान्ति भयो। एकजना वृद्ध नेतालाई ल्याएर चाहिँ करिब करिब 83 वर्षको हुनुहुन्थ्यो क्या, उहाँलाई ल्याएर चाहिँ नेतृत्व दिएर चाहिँ उहाँ आफैले चाहिँ त्यो आन्दोलनलाई पनि सफल बनाउनु भयो, देशको पनि नेतृत्व गर्नुभयो। यो उमेरको विषय होइन कि, र यसमा हामीले पाएनौँ उसले पायो भन्ने होइन। यसमा सल्लाह गरिकन तपाईँको नवराज सुवेदीजीले चाहिँ नेतृत्व लिनुभएको छ, उहाँले सबैको साझा नेतृत्व गर्नुभएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सहकार्य गरेर जाने भनेर निर्णय गरेको छ। यसलाई चाहिँ भ्रम छर्न हुँदैन, सबै मिलिकन जाने हो।
तर कमल थापा भनौँ न, रविन्द्र मिश्रहरूले त अलिकति आपत्ति पनि जनाउनु भएको छ नि।
राप्रपाले संसदमा पनि हाम्रो पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई, तपाईँको चाहिँ बुद्धिमान तामाङ लगायतका नेताहरूले स्पष्ट ढङ्गबाट राज संस्थाको पक्षमा वकालत गरिराख्नु भएको छ। सडकमा पार्टीले निर्णय गरिकन मुभमेन्टहरू गरेको छ, विभिन्न राजवादी संस्थाहरूसँग चाहिँ सहकार्य गरेको छ। आजको यो मुभमेन्टमा पनि दुर्गा प्रसाईजीले नेतृत्व गर्नुभएको यो मुभमेन्टमा पनि हाम्रो राप्रपाको चाहिँ ऐक्यबद्धतासहित सक्रिय सहभागिता छ। यसले गर्दा हामी मिलेरै जानुपर्छ र मिलेरै गएका छौँ, यसमा गलत केही पनि छैन।
जसरी अब यहाँहरूले आन्दोलनबाटै व्यवस्था परिवर्तन गर्छौँ, राजा ल्याउँछौँ भनेर भनिरहँदाखेरि अब हामीले सडकमा हेरिरहँदा पनि ल लाखौँ मानिस सडकमा उत्रेका होलान् होइन, भोलि फेरि 2-4 लाख मानिस सडकमा उत्रेलान्, त्यो आफ्नो पाटो छुट्टै छ। जस्तो अब 62-63को कुरा गर्दा पनि अब जुन आन्दोलनले गर्दाखेरि नै व्यवस्था परिवर्तन भयो, तर अब 2-4 लाख जनता सडकमा उत्रिँदैमा अनि व्यवस्था परिवर्तन नै हुन्छ या करोडौँको प्रतिनिधित्व चाहिँ 2-4 लाखले गर्लान्, कसरी सोच्नु भएको छ?
कति करोड छन् नेपालमा मान्छे अहिले? तपाईँ हामीले 3 करोडको जनसङ्ख्या भएको देशमा 1.5 करोड जति त मान्छे बाहिरै छन् हेर्नुहोस् होइन, 1.5 करोड मान्छे यहाँ होलान्। यी मान्छेमा पनि तपाईँको चाहिँ वृद्ध मान्छे कति छन्, नाबालक कति छन् होइन, यो डाटा हेरौँ न पहिला। म के भन्छु भन्दाखेरि आन्दोलनलाई सरकारले यदि शान्तिपूर्ण ढङ्गबाट सञ्चालन हुन दिएन भने, यस्तो किसिमको चाहिँ सरकारको दमन भयो भने प्रतिरक्षामा चाहिँ आन्दोलनकारीले आफ्नो चाहिँ रक्षा गर्छन्। हेर्नुहोस्, यो हरेक आन्दोलनमा हुने घटनाहरू हो। त्यस कारणले गर्दा आज सरकारले जिम्मेवारी लिनुपर्छ। त्यो घर जुन आज जलेको छ, सरकारले यसको जिम्मेवारी लिनुपर्छ र त्यो घर निर्माण गर्नुपर्छ, पुनर्निर्माण गर्नुपर्छ। किन भन्दाखेरि हामी प्रत्यक्षदर्शी छौँ कि त्यो घरमाथिबाट चाहिँ तपाईँको आन्दोलनकारीमाथि दमन भएको छ, तपाईँको चाहिँ टियर ग्यास माथिबाट हानिएको छ प्रहरीद्वारा। त्यस कारणले गर्दा हामीहरूले के भन्छौँ भन्दाखेरि 2-4 लाख, तपाईँले 2-4 लाख सामान्य सोच्नुभयो, यो 2-4 लाख मान्छे संसदभित्र छिरे पछाडि सांसदहरू के गर्नुहुन्छ? यो 2-4 लाख मान्छे सिंहदरबार छिरेर अस्त व्यस्त बनाउन सुरु गरेपछि के हुन्छ?
फेरि त
श्रीलङ्कामा के भयो? तपाईँको बङ्गलादेशमा आज प्रधानमन्त्री कहाँ हुनुहुन्छ? हेर्नुहोस्, सामान्य ढङ्गबाट केपी शर्मा ओलीले यो आन्दोलनलाई लिनु हुँदैन। हामी अझै पनि भन्छौँ, उहाँ बिमिस्टेकमा जानु पर्दैन, थाइल्यान्ड जानु पर्दैन, रमाइलो गर्नु पर्दैन, सय सयजना मान्छेलाई सरकारी ढुकुटी लिएर चाहिँ तपाईँ खर्च गरेर अनावश्यक काममा लाग्ने होइन। अहिले उहाँ थुपुक्क बसेर यो आन्दोलनलाई राजासँग एउटा किसिमको चाहिँ सल्लाह गरिकन, किनकि मुलुक चलाउनको निमित्त अब उहाँ पनि त बिरामी भइसक्नुभयो। हेर्नुहोस्, किडनी तपाईँको चाहिँ दुई पटक 3 पटक ट्रान्सप्लान्ट गरेको मान्छे अब उहाँले पनि सुझबुझ प्रयोग गर्नुपर्छ। अब यो आन्दोलनलाई उहाँले मुलुकलाई नै सही दिशा दिनको निमित्त म नेकपा एमालेको अध्यक्ष सम्माननीय प्रधानमन्त्रीलाई आग्रह गर्न चाहन्छु कि सच्चिनुहोस्, सहकार्य गर्नुहोस्, नवीन समझदारी कायम गर्नुहोस्, उदण्ड भएर भ्रम छरेर आन्दोलनलाई झन् चर्काउने काम गर्नुभयो भने इतिहासले तपाईँलाई सबैभन्दा खराब नेताको रूपमा चाहिँ साबित गराउनेछन्। यो किसिमको चाहिँ वातावरण निर्माण हुँदैछ र तपाईँको बोलीको कारणले गर्दा तपाईँका जुन व्याख्या तपाईँले गर्दै हुनुहुन्छ, हिजो गर्नुभयो, अस्ति गर्नुभयो, जे जे तपाईँले चाहिँ सिम्पली यसलाई लिने व्याख्या गर्नुभएको छ, जनतालाई भ्रम सिर्जना गर्ने काम गर्नुहुन्छ, कमेडियनको रूपमा तपाईँ प्रस्तुत हुनुभएको छ, यसले तपाईँको राजनीतिक भविष्यलाई पनि अब खतरामा राखेको छ। यो सङ्केत भइसकेको छ।
म जस्तो राजनीतिक लाभ लिनको लागि, स्वार्थको लागि, सत्ताको लागि भोटको राजनीति चाहिँ राप्रपाले गर्ने गरेको छ भन्ने गरिएको छ कि
यस्तो हो कि हजुर,
अब राजासँग त कुनै पनि, यहाँहरूसँग त कुनै पनि एजेन्डा छैन। अब जनताले
राप्रपाको जन्म नेपालमा राज संस्थालाई पुनर्स्थापना गर्ने, हिन्दू अधिराज्य निर्माण गर्ने, सङ्घीयता खारेज गर्ने, कम खर्चमा सरकार सञ्चालन हुनुपर्छ भन्ने हिसाबको राप्रपाको चाहिँ एउटा स्थापना कालदेखिको चाहिँ एजेन्डा हो। यो कुनै आज आएर आज गरिएको, आज समय राजाको आज माग भयो भनेर आज गरिएको निर्णय होइन। राप्रपाको विधानमा नै राज संस्थाको पुनर्स्थापना लेखेको छ, हिन्दू अधिराज्य निर्माण हुनुपर्छ भनेर लेखेको छ। त्यस कारणले गर्दा हामीहरूले विगत लामो इतिहास नै हाम्रो छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको विभिन्न कालखण्डमा राज संस्थाको पुनर्स्थापनाको निमित्त विभिन्न किसिमको अभियानहरू सञ्चालन गर्दै आएको छ र आजसम्म पुग्दाखेरि आजसम्म पुग्दाखेरि हामीले पटक पटक के भनेका छौँ भन्दाखेरि एउटा समझदारी गरौँ, एउटा अग्रिमेन्ट गरौँ, त्यो अग्रिमेन्टले हरेक कुरा सेटलमेन्ट हुन्छ। सरकार पक्षका जुन नेताहरू छन् आउनुहोस्, समझदारीमा आउनुहोस् भनेर अपिल गरेका छौँ। यो अपिल गर्दा गर्दै उहाँहरू समझदारीमा नआइसके पछाडि आजको दिन चाहिँ त्यो किसिमको वातावरण दमन गर्नुभयो। दमनको चाहिँ तपाईँको रक्षात्मक हिसाबले चाहिँ आन्दोलनकारीहरूले आफ्नो चाहिँ उपस्थिति देखाए। त्यस कारणले गर्दा यो घटना अब प्रत्येक दिन बढ्नेवालामा छ। जबसम्म ज्ञानेन्द्र सरकार राजाको गद्दीमा गद्दी आरोहण हुँदैन तबसम्म यो निरन्तर जान्छ। चुनौती दिन चाहन्छु यो सरकारलाई, सच्चिनुहोस्, हामी सही तरिकाले सबै अट्ने गरिकन तपाईँको राजादेखि माओवादीसम्म अट्ने किसिमको चाहिँ एक किसिमको राजनीतिक सहमति गरौँ, सबैलाई स्वीकार गर्ने वातावरण बनाऊँ र सबैको चाहिँ हित हुने खालको, नेपाली जनता खुसी हुने खालको एउटा एक किसिमको चाहिँ नयाँ मोडालिटीमा मुलुकलाई लैजाउँ।
2062-63 साल यता 67-68सम्म आइपुग्दा राप्रपा नेपाल, मैले राप्रपा नेपालका अध्यक्षको कुरा गरेँ, कमल थापा पटक पटक सरकारमा सहभागी भइसक्नु भएको छ, मन्त्री पद खाइसक्नु भएको अवस्था छ होइन। यहाँको पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि सरकार परिवर्तनसँगै आफ्नो भाग खोज्ने गर्नुहुन्छ, उहाँ पनि मन्त्री भइसक्नु भएको अवस्था छ होइन। अब सदनमा सरकार विरोधी कुरा अभियसली होला होइन, तर फेरि यहाँहरू सडकमा गणतन्त्रको भाग उता खोज्नुहुन्छ अनि फेरि सडकमा आएर यहाँहरू राजा चाहियो भन्नुहुन्छ, कस्तो दोहोरो चरित्र देखिन्छ क्या यहाँहरूको?
तपाईँ भ्रममा हुनुहुँदो रहेछ। राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले 1-1.5 वर्ष अगाडि नै सार्वजनिक रूपमा के भन्नुभएको छ भन्दाखेरि म सरकारमा जाँदिनँ, प्रधानमन्त्री नै दिने अवस्था भयो भने म सरकारमा जाँदिनँ भनेर सार्वजनिक रूपमा भनेको अवस्था छ। राप्रपा सरकारमा जानको निमित्त तत्परता देखाएको छैन। तपाईँले अघि जुन नाम लिनुभयो, जुन नेता पहिला पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, त्यो बेलामा केही गल्तीहरू भएको र गल्तीको आज चाहिँ प्रतिफल उहाँले भोग्नु भएको छ। आज स्थिति के भएको छ भन्ने उहाँलाई पनि थाहा छ। तर सचिएर जानुपर्छ भन्ने हिसाबले उहाँ पनि लाग्नु भएको छ। तर राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारमा जानको निमित्त जसरी भ्रम छरिन्छ नि, राप्रपा सरकारमा जान्छ, सरकारमा जाने ढोका कसले बन्द गरेको छ हामीलाई? हामीलाई सरकारमा जानलाई कसले रोकेको छ? सरकारमा जानु पर्दैन र जान नगइकन तपाईँको चाहिँ यो संविधानलाई पुनर्लेखन गर्नुपर्छ, आन्दोलन मार्फत तपाईँको यो व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर सार्वजनिक रूपमा चाहिँ तपाईँको चाहिँ राप्रपाको अध्यक्षले चाहिँ आह्वान गरेको छ। त्यो किसिमको चाहिँ निर्णय गरेर अगाडि बढेको छ। त्यस कारणले गर्दा सरकार हाम्रो प्राथमिकता होइन। सरकारमा जानको निमित्त राजेन्द्र लिङ्गदेन अथवा पार्टीका कोही नेता पनि तपाईँको चाहिँ आतुर भएर बसेको अवस्था होइन। यो कुरा म सार्वजनिक रूपमा सबै जनतालाई चाहिँ म आग्रह गर्न चाहन्छु र प्रश्न पार्न चाहन्छु।
जस्तो यो त अब गणतन्त्र भयो होइन, जुन आन्दोलन, जुलुस, धरना यहाँहरू सबै गर्न पाइराख्नु भएको अवस्था छ। राजाको पालामा त हामी दुई चारजना बसेर चिया खान पनि पाउने अवस्था थिएन त्यो बेलामा होइन। अब यहाँले इतिहास पल्टाएर ठ्याक्कै उल्टो तरिकाले हेर्नुहोस्, यो सुन्दर पक्ष त गणतन्त्रवादीहरूले नै यहाँहरूलाई दिएको होइन र?
कहिले कहिले कुन कुन घटनामा भन्नुहोस् त? तपाईँको जब जनआन्दोलन भयो त्यो बेलामा चाहिँ आन्दोलनमा राजाले चाहिँ गद्दी छोड्दाखेरि राजासँग के के शक्ति थियो भन्नुहोस् त? त्यो कुरा याद गरौँ त पहिला। नारायणी दरबारमा जनताको नासो जनतालाई फिर्ता गर्छु भन्दा त्योभन्दा अघिल्लो केही दिनलाई सम्झ्यौँ त हामीले। केही मानिसहरू मर्ने काम भयो, राज्यबाट चाहिँ दमन भयो, आन्दोलनकारीहरूले प्रदर्शन गर्दाखेरि चाहिँ त्यो किसिमको मुठभेड भयो। राजाले चाहिँ के सोच्नुभयो भन्दाखेरि म कुनै पनि अप्रिय घटना हुन दिन्न, म जनताको नासो जनतालाई छोड्छु भनेर राजाले चाहिँ दरबार छोडेको अवस्था छ। त्यो किसिमको चाहिँ प्रवृत्ति राजामा हो, त्यो किसिमको चाहिँ प्रवृत्ति राजामा हो।
यो जनआन्दोलनमा
राजाले दमन गर्ने होइन, राजाले त जनतालाई चाहिँ स्वतन्त्र छोडिदिनु भयो। ल गर नि त तिमीहरूले कति गर्छौ, ल गर, राम्रो गर भनेर छोडेको।
यो आन्दोलनमा त त्यो बेलाको राज सरकारले नै 35 जना शहीद भएका होइनन् र?
तर राम्रो गर्ने न्युमा आज होइन शहीद भएको त्यो कसको कारणले भयो, पक्ष कसको घटनाले भयो होइन?
तपाईँ माओवादी जनयुद्धको पालामा 10 वर्ष जनयुद्धको पालामा मारिएका मान्छेहरूको, गाउँ गाउँबाट आएका आन्दोलन गर्न आएका मान्छेहरूलाई गोली ठोकेको त्यही बेलामा होइन र?
त्यही मान्छे जसलाई मारेर चाहिँ आज सत्तामा बसेका मान्छेहरूले चाहिँ के गरिरहेछ? मान्छेले मर्ने र मराउने काम के राजाले गरेको हो?
जनतालाई समृद्धि दिन्छु भनेर, जनतालाई सुखी बनाउँछु, उन्नत राष्ट्र बनाउँछु, सिङ्गापुर बनाउँछु, यो बनाउँछु, त्यो बनाउँछु भनेर नेतृत्व गर्ने यिनै दलहरू होइनन्? यिनै सात दलभित्रका दलहरू आज के गरिरहेछन् त? आज 18-19 वर्षसम्म खालि राजालाई चाहिँ तपाईँको चाहिँ आरोप प्रत्यारोप गरेर राजाले यो गरे त्यो गरे भनेर राजाको विषयमा खण्डन गर्ने बाहेक, राजालाई आरोप लगाउने बाहेक यिनले के गरे? यिनको हातमा आज राज्य सत्ता सबै छ त, के गरिरहेछन् यिनीहरूले? खालि राजालाई ब्लेम गरेर राज संस्थामा यस्तो हुन्थ्यो, राजा हुँदा यो भयो भनेर हुँदैन कि। राजा हुँदाखेरिको अवस्थामा पनि केही कमी कमजोरी भएको होला, त्यसमा सुधार गरेर जाउँ। वर्तमान दलहरू पनि जो शासकको रूपमा आफूले आफूलाई हेरिरहेका छन् उनीहरू पनि सुध्रिएर जाउँ, दुवै सुध्रिकन एउटा नवीन समझदारी कायम गरेर जाउँ, यसलाई सजिलो बनाऊ के, यसलाई अप्ठ्यारो नबनाऊ।
यही कुरामा मैले भन्न थालेँ, भर्खरै मात्र भूकम्पले कोभिडले थिलथिलो भएको अर्थतन्त्र उक्सिँदैछ, गाउँ गाउँमा सिंहदरबार जाँदैछ, सडक, पानी, विद्युत, बिजुलीहरू लगायतका पूर्वाधारहरूको कुरा गरौँ, अब भर्खर गाउँ गाउँमा पुगिरहेको अवस्था छ, महिला दलितहरू सडकदेखि सदनसम्म अधिकार खोज्ने अवस्थामा बल्ल पुगिरहेको अवस्थामा यहाँहरू चाहिँ यो व्यवस्थालाई चाहिँ सुधारौँ है भन्नुको सट्टा किन फेरि व्यवस्था नै परिवर्तन गरेर राजा ल्याउँछौँ भनेर भन्नेतर्फ पुग्नुभयो कि?
तपाईँहरू एकपटक गाउँ गाउँमा जानुहोस् त, यो क्यामेरा लिएर सुन्नु न, क्यामेरा लिएर गाउँ गाउँमा जानु पर्यो है।
अब फेरि एउटा फेरि यो आन्दोलनको कुरा गरौँ होइन।
पहिलो कुरा गाउँ गाउँमा सरकार होइन म्याडम, गाउँ गाउँमा भ्रष्टाचार चाहिँ पुगेको छ। अहिले प्रत्येक गाउँमा भ्रष्टाचार छ। तपाईँको सरकारको अनुभूति कहाँ भएको छ? कहाँबाट के कुराले तपाईँलाई सरकारको अनुभूति भएको छ? गाउँका मान्छेलाई, गाउँका मान्छेहरू खान नपाएर, रोजगारी नपाएर पीडामा छन्। तपाईँको कृषकहरू चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ राम्रो बजारीकरण गर्न नपाएर चाहिँ रुँदै हिँडेका छन्। आफ्ना चाहिँ उत्पादनहरू चाहिँ तपाईँको विदेश भारतबाट चाहिँ तपाईँको तरकारीहरू आयात गर्ने, यहाँका किसानहरूको चाहिँ तरकारी चाहिँ सबै चाहिँ तपाईँको चाहिँ किसानले चाहिँ बाटोमा फाल्न परेको स्थिति छ। यो परिस्थिति निर्माण हुँदाखेरि तपाईँले गाउँ गाउँमा भएको चाहिँ स्थानीय सरकारलाई चाहिँ तपाईँले राम्रो भएको छ, सबैको चाहिँ सहभागिता भएको छ भन्नुहुन्छ।
अब म भन्छु ल, यही प्रश्नमा
गाउँ गाउँमा डरलाग्दो भ्रष्टाचार छ। गाउँ गाउँमा मानिसहरू यति पीडामा छन् कि तपाईँको झन् पार्टीगत विभाजनले गर्दा एमाले, काङ्ग्रेस, माओवादी, फलानो फलानो भनेर त्यहाँ चाहिँ तपाईँ गुटगत राजनीति गर्ने काम भएको छ। एउटा काङ्ग्रेसको मान्छेको काम गर्नु पर्यो भने, न्यायोचित काम गर्नु पर्यो, एमाले काङ्ग्रेसको चाहिँ वडा अध्यक्ष छ भने काङ्ग्रेसले चाहिँ एमालेको गर्दैन, एमाले काङ्ग्रेसको गर्दैन, त्यस्तो विभाजन छ गाउँमा।
अब सुन्नुहोस् न, जुन यो आन्दोलन गरिराख्नु भएको छ,
कहाँबाट तपाईँ सरकार पुगेको छ? तपाईँको आज पासपोर्टको कुरा गर्नुहुन्छ तपाईँहरू, तपाईँ पासपोर्ट बनाउनलाई आज किन काठमाडौँ आइराख्नु परेको छ? गाउँमा दिँदा चाहिँ जिल्ला सदरमुकाममा सिडिओ कार्यालयमा दिँदा चाहिँ महिना दुई महिना लगाउने रे, यहाँ आएपछि एकै दिनमा हुने रे, किन यहाँ आउनु पर्ने बाध्य बनाउने भनेको मतलब किन होइन भने तपाईँको
अब सुन्नुहोस् न, जुन यो आन्दोलन गरिराख्नु भएको छ यहाँहरूले, यहाँहरूको आन्दोलनको घोषणापत्र खोइ, राजाको घोषणापत्र खोइ, खालि पशुपतिनाथले हाम्रो रक्षा गरून् भनेर मात्रै त देश चल्दैन नि, घोषणापत्र खोइ त, यति भ्रष्टाचार छ।
राजा त्यस कारणले त राजा राजा हो नि हजुर। राजाले जथाभावी जे पाए त्यही, राजा कुनै दलको राजा होइन कि हजुर। राजा नेपाली कङ्ग्रेस, एमाले, काङ्ग्रेस, माओवादी, को को राजनीतिक दल यो देशमा हुनुहुन्छ सबैको राजा हो।
अब यो हजुर
राजाले फ्याट फ्याट बोलिदिने, राजाले जथाभावी बोलिदिने भन्दा राजा कहाँबाट राजा? राजाको वक्तव्य आउँछ, राजाको वक्तव्य जनताको हितमा आउँछ, मुलुकलाई सही बाटो सही दिशा निर्देश गर्नुपर्छ भन्ने हिसाबले आउँछ।
हजुर
त्यस कारणले गर्दा राजाको वक्तव्य पुऱ्याउँ, केही दिनमा राजाको फेरि वक्तव्य चाहिँ आउँछ।
हजुर, हाम्रो कार्यक्रमको अन्तिम समयमा छोटो आन्सर दिनुहोला, प्रश्न सोध्न चाहे। यो आन्दोलन अब के हुन्छ, कहिलेसम्म जान्छ, यहाँहरूले के सोच्नु भएको छ, थोरै भनिदिनुहोस् न।
पहिलो कुरा म आम जनतालाई के व्यक्त गर्न चाहन्छु भन्दाखेरि आन्दोलन शान्तिपूर्ण ढङ्गबाट हुनुपर्छ। हामी सकभर आन्दोलन चाहिँ अनियन्त्रित नहोस् भन्ने पक्षमा छौँ। सरकार पक्षलाई पनि हामी आग्रह गर्न चाहन्छौँ कि यो आन्दोलन धेरै चर्किन नदिकन यसलाई चाहिँ नवीन समझदारी गरिकन चाहिँ टुङ्ग्याउँ, राजासहितको प्रजातन्त्र स्थापना गरौँ, सबै नेपालीलाई सुखी समृद्धि नेपाल निर्माण गर्नको निमित्त एक किसिमको आह्वान गरौँ। यहाँ कोही पनि दुखी हुन पर्ने परिस्थिति छैन। नेपाल बन्छ, नेपाल नबन्न पर्ने छुट छैन। कति देशहरू बने, नेपाल किन बन्दैन? नेपाल बन्छ। बन्नको निमित्त सबै राजनीतिक दल एक ठाउँमा आउनुपर्छ। सबै राजनीतिक दल एक ठाउँमा आए पछाडि यो बन्छ। अब आन्दोलनको परिप्रेक्ष्यमा तपाईँले सोध्नुभएको प्रश्न, आन्दोलन यदि सरकार पक्षले दमन गरिरह्यो भने यो निरन्तर जान्छ र आन्दोलन चाहिँ बङ्गलादेश जस्तो चाहिँ घटनाक्रम नहोस् भन्नको निमित्त सरकार पक्षको म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु र सुल्झिएर जाउँ भन्न चाहन्छु।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, thank you.